बजारमा एलपी ग्यासको अभाव भइरहेको बेला हेटौडा 4 पारिजात स्थित दाजुभाइ स्विट एन्ड फास्टफुडबाट 60वटा ग्यास सिलिन्डर बरामद गरिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरको संयुक्त अनुगमन टोलीले 33वटा भरिएको र अन्य प्रयोग तथा खाली सिलिन्डर बरामद गरेको हो। अनुगमनका क्रममा प्रशासनले मागेको खरिद बिलमा ओम इन्टरप्राइजेज एन्ड सप्लायर्स हेटौडा 5बाट दाजुभाइले 105वटा ग्यास सिलिन्डरको भुक्तानी भएको विवरण भेटिएको जनाएको छ। प्रशासनले भरिएका 33वटा सिलिन्डर सिल गरी थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। अनुगमनका क्रममा होटलमा सरसफाइको कमी तथा खाद्य सामग्री अव्यवस्थित अवस्थामा रहेको पनि जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासन अधिकृत सन्तोष सुवेदीका अनुसार उपभोक्ताबाट ग्यास अभाव सम्बन्धी गुनासो बढेपछि होटल तथा व्यावसायिक प्रतिष्ठानमा नियमित अनुगमन भइरहेको जानकारी दिनुभएको छ। बिहिबार हेटौडा 2 स्थित सङ्गम चोकका विभिन्न होटलमा समेत ग्यास मौजूदबारे अनुगमन गरिएको जानकारी दिनुभयो। साथै व्यावसायिकहरूको पसलमा जाँदा उक्त ढोकामा ग्यास नभएको सूचना टाँस गरी ढोका लगाइएको पनि देखिएको जानकारी दिनुभएको छ।